नमस्कार, मेरो नाम डाक्टर उम्मे हबिबा फैसल हो। म कालिम्पोङको बासिन्दा हुँ। मैले हालैमा एमबीबीएस कम्प्लिट गरेर अहिले म कोलकातामा इन्फेक्सस डिजिजेस हस्पिटल कोलकातामा कार्यरत छु। आज म यहाँहरूको समक्ष कोरोना भाइरस डिजिज कोभिड-19 को बारेमा आफूले जानेका बुझेका केही कुराहरू राख्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस डिजिजलाई विश्व स्वास्थ्य संगठन WHO ले महामारीको रूपमा घोषित गरिरहेको छ। यो एउटा मेडिकल इमर्जेन्सी हो, त्यसले गर्दा हामी सबै सचेत हुन जरुरी छ। त्यसले गर्दा म तपाई सबैसँग यसको लक्षणहरू अनि यसबाट कसरी बाँच्न सकिन्छ त भन्ने उपायहरूको बारेमा यहाँहरू समक्ष राख्न चाहन्छु। सबभन्दा पहिला कोरोना भाइरस के हो? कोरोना भाइरस एउटा सूक्ष्म जीवाणु हो। यसलाई हामीले हाम्रो नाङ्गो आँखाले हेर्न सकिँदैनौँ। यसलाई हेर्नको निम्ति माइक्रोस्कोप अर्थात् अनुवीक्षण यन्त्रको सहायता पर्दछ। कोरोना नामकरण यसको आकारले गर्दा भएको हो। यो कुनै राजा महाराजाको मुकुट जस्तो माइक्रोस्कोपबाट हेर्दा देखिन्छ। यसै कारणले गर्दा यसलाई कोरोना नामकरण गरिएको हो। यो कोरोना भाइरस बिमारी के नयाँ बिमारी हो? होइन, यो बिमारी नयाँ होइन, तर यसको रूप नयाँ हो। साल 2003 मा यो बिमारी हङकङमा भएको थियो। त्यति बेला यसको नाम सार्स थियो, SARS, severe acute respiratory syndrome. अनि साल 2012 मा यो बिमारी अबुधाबीमा भएको थियो। तर दुवैपल्ट यो बिमारी अहिले जस्तो फैलेन। यसपालि यो बिमारी चाइनाको वुहान शहरबाट सुरु भयो अनि सारा विश्वमा संक्रमण गर्दै महामारीको रूप लिँदै गयो। यो रोग कसरी सर्छ त भन्ने कुरामा चर्चा गरौँ। यो रोग संक्रामिक व्यक्तिको हाँच्छु गर्दा अथवा खोक्दाखेरि त्यहाँबाट निस्किने सानो सानो छिटाहरूबाट संक्रामिक व्यक्तिबाट स्वस्थ मानिसमा सर्ने गरेको पाइन्छ। यो व्यक्तिको छिटाहरू कपडामा अथवा दैलो, दैलोको चुक्कुल, टेबल, चौकी आदिमा लागेको छ भने स्वस्थ मानिसले यहाँ हात लगाएर त्यो हात आफ्नो आँखा, मुख वा नाकमा छुयो भने पनि यो बिमारी सर्छ। कोरोना भाइरसबाट संक्रामित व्यक्तिहरूको मृत्यु हुन्छ भन्ने प्रश्नको जवाबमा मानिलिउँ 100 जना व्यक्तिहरूलाई यो बिमारी भएको छ। त्यसबाट 83 जनालाई हल्का ज्वरो आउँछ, हल्का घाँटी दुख्छ, अरू के पनि हुँदैन। रहेको 17 जनालाई अलिकति साह्रो पर्न सक्छ। यो 17 जना मध्ये 15 जनालाई धेरै असुविधा हुन्छ, जस्तै निमोनिया, फोक्सोको इन्फेक्सन। अनि रहेको 2% बिमारीहरूलाई यो भाइरसले गर्दा फोक्सोको इन्फेक्सन त हुन्छ नै, तर उनीहरूको मृत्यु पनि हुन सक्छ। अब यो 2% मानिसहरू को हुन्छन् भन्दा यो मानिसहरू हुन सक्छन् वृद्ध मानिसहरू, 65 या 65 वर्षदेखि उँभोको मानिसहरू, क्यान्सरको बिमारीहरू, मुटु अथवा फोक्सोको समस्या भइरहेका व्यक्तिहरू, सुगर अथवा हाई ब्लड प्रेसरका बिमारीहरू, HIV का बिमारीहरू। यस्तो व्यक्तिहरू भने यो भाइरसको संक्रमणबाट मृत्युसम्म हुन सक्छ। डेटा हेऱ्यौँ भने हामीले मृत्यु दर पनि यसै क्याटेगोरीमा चाहिँ बढिरहेको पाइन्छ। अब यो रोगको लक्षणहरू के हुन्छ भन्ने कुरा आयो। लक्षणहरूमा सबभन्दा पहिलो चाहिँ हो ज्वरो आउने। यो ज्वरो कुनै पनि भाइरल फिभर जस्तै नै ज्वरो हो। ज्वरो चाहिँ 100.4 डिग्री फ्यारेनहाइट भन्दा बेसी भनेको छ, तर हामीले क्लिनिकल प्र्याक्टिसमा 100.2 डिग्री फ्यारेनहाइटलाई पनि इन्क्लुड गर्छौँ। अरू लक्षणहरू जस्तै घाँटी दुख्ने, खोकी लाग्ने र श्वास लिनुमा कष्ट हुने, यो तिनटा लक्षण पनि मुख्य लक्षण नै हो। अरू लक्षणहरू हुन सक्छ जसरी टाउको दुख्ने, भुँडी दुख्ने, उल्टी हुने, जिउ आल्सी हुने, यो समस्याहरू पनि कुनै पनि भाइरल फिभरको जस्तो लक्षण, यो भाइरल फिभरको जस्तो लक्षण हो।
तपाईहरूको मनमा यसबाट कसरी बाँच्न सकिन्छ भनेर प्रश्नहरू आउँदै होला। सबभन्दा पहिला त कुनै पनि आफन्तलाई भेट्दा, साथीलाई भेट्दाखेरि हात नमिलाउनुहोस्, नमस्कार गर्नुहोस्। त्यसपछि हात धुनुपर्छ। हात कसरी धुनु? सफा पानी अनि डेटोल अथवा कुनै पनि कीटाणु मार्ने साबुनको प्रयोग गरेर तपाईले हात धुन सक्नुहुन्छ। म हात धुने विधि पनि तपाईलाई देखाइदिन्छु। पहिला हातलाई पानीले भिजाउनुहोस्, त्यहाँदेखिको अलिकति साबुन लिनुहोस्, त्यसपछि यसरी रब गर्नुहोस् पाम टु पाम, त्यसपछि back of hand to front of hand यसरी गर्नुहोस् दुवै हातकोलाई। त्यसपछि फिङ्गर्स इन्टरलक गरेर त्यसपछि बुढो औँलीलाई सफा गर्नुहोस् यसरी। त्यसपछि दुईटै औँलीको नङहरूलाई यसरी सफा गर्नुहोस् अनि लास्ट स्टेपमा औँलीको टुप्पोहरूलाई यसरी सफा गर्नुहोस्। त्यसपछि यहाँसम्म पानीले भिजाइकन फेरि डल्लै धोइहाल्नुहोस्। तपाईले ह्यान्ड सेनिटाइजर चाहिँ कहिले युज गर्नुपर्ने? यदि तपाई घरमा हुनुहुन्छ अनि हात बेसी मैला भएको छैन भने तपाईले सेनिटाइजर युज गर्न सक्नुहुन्छ, या तपाई बाहिर हुनुहुन्छ तपाईकोमा साबुन र पानी छैन त्यति बेला मात्रै तपाई सेनिटाइजर युज गर्नुहोस्, किनभने साबुन र पानी सेनिटाइजर भन्दा धेरै राम्रो हो। अब मास्क लगाउने कुरामा आउँ। तपाईले देख्नुहुँदै होला धेरैजनाले अहिले मास्क लगाएर हिँड्नु हुँदैछ, तर मास्क कसले लाउनु पर्ने हो? यदि तपाई स्वस्थ हुनुहुन्छ अनि तपाईको वरिपरिको सबैजना स्वस्थ हुनुहुन्छ भने तपाईले मास्क लाउनु परेन। तर तपाई आफै बिमारी हुनुहुन्छ या तपाईले ज्वरो भएको कुनै मान्छे वा खोकी लागेको मान्छेहरूसँग सम्पर्कमा तपाई यदि हुने तपाईको आवश्यकता पर्छ भने तपाईले मास्क लगाउनु पर्यो। मास्क लगाउने विधि पनि म तपाईलाई देखाइदिन्छु। सबभन्दा पहिला हात तपाईले धुनु पर्यो या त सेनिटाइज गर्नु पर्यो। त्यसपछि मास्कलाई उठाउनुहोस्। यो यता एउटा प्लास्टिक स्ट्रिप छ, यो प्लास्टिक स्ट्रिप चाहिँ माथि हुन्छ। यसलाई यसरी लगेर तपाई पहिला फर्स्ट यसलाई टाई गर्नुहोस्, त्यसपछि यो सेकेन्डको डोरीलाई पनि टाई गर्नुहोस्। यो सेकेन्डको डोरी तपाईको पछाडि यता लिच्रोको पछाडि टाई हुन्छ। तपाईको हात सेनिटाइज भएको थियो, त्यसले गर्दा अब तपाई यो औँलीले मात्रै थिचेर यो प्लास्टिकको वा मेटलको स्ट्रिपलाई आफ्नो नाकको आकारमा फिट गर्नुहोस्। त्यसपछि यसरी गरेर सबै साइडबाट यो मास्कलाई एयरटाइट बनाउनुहोस्। यो मास्क तपाईले यसरी लाउनु पर्यो, यो एयरटाइट हुनु पर्यो। त्यसपछि नेक्स्ट प्रश्न हो मास्कलाई कसरी रिमुभ गर्नु। मास्कलाई रिमुभ गर्न अगाडि पनि तपाईले हात सेनिटाइज गर्नु पर्यो वा हात धुनु पर्यो। त्यसपछि यो मास्कलाई यस्तो पाराले खोल्नु पर्यो अनि यसरी समातेर डस्टबिनमा हालेर डस्टबिनको ढकना लगाइदिनुहोस्। अर्को अनि अहिले सबैभन्दा जरुरी कार्य हामीले गर्नुपर्ने हो सोशल डिस्टेन्सिङ। एकदमै जरुरी काम परे मात्रै घरबाट निक्लिनुहोस्, नत्र चाहिँ घरमै बसिरहनुहोस्। स्कुलहरू, अफिसहरू, विद्यालयहरू हामीले बन्द गरेका छौँ। एउटा संक्रामित छ भने हामीले धेरैलाई संक्रामित हुनबाट जोगाउन सक्छौँ। त्यसले गर्दा यो सबै स्कुल, अफिस, विद्यालयहरू बन्द भएका छन् अहिले। अर्को भनेको सामान्य ज्वरो, खोकी, सर्दी छ भने तपाई हस्पिटल नजानुहोस्। हस्पिटलबाट तपाईलाई रोग सर्न सक्छ। अहिले घरैमा बस्नुहोस्, आराम गर्नुहोस्, प्यारासिटामोल खानुहोस्, प्रशस्त रूपमा पानी पिउनुहोस् अनि यदि 3 दिनमा पनि तपाईको ज्वरो कमेन भने मात्रै तपाई डाक्टरकोमा जानुहोस्। विदेशबाट आएका मान्छेहरूको छेउमा नजानुहोस्, फोनबाट बोल्नुहोस्, व्हाट्सएप गर्नुहोस्, तर उनीहरूको सम्पर्कमा नजानुहोस्। अहिले मिडियाबाट, फेसबुकबाट, व्हाट्सएपबाट विभिन्न प्रकारको कुराहरू फैलिँदैछ। व्हाट्सएपमा आएको हरेक इन्फर्मेसनलाई तपाई नसोची नबुझी फरवर्ड नगर्नुहोस्, यो मेरो तपाईलाई विनती छ।
अथेन्टिक मिडिया हाउसले पब्लिस गरेको मिडियाहरू मात्रै विश्वास गर्नुहोस्, जस्तै WHO ले पब्लिस गरेका, CDC ले पब्लिस गरेका मिडियाहरू सुन्नुहोस् अनि यो मिडियाहरूलाई सेयर पनि गर्नुहोस्। जोखिममा भएको मान्छेहरूले चाहिँ के गर्नुपर्ने भनेर तपाईँको मनमा कुरा आउँदै होला। हेर्नुहोस्, विदेशबाट आएका मान्छेहरू अथवा बिमार मान्छेहरूलाई 14 दिन अर्थात् 2 हप्ता घरमा क्वारेन्टाइन गर्नुपर्छ। अब क्वारेन्टाइन भनेको चाहिँ के हो? क्वारेन्टाइन भनेको हो घरमा एउटै कोठामा मात्रै बसेर घरको सदस्यहरूसँग पनि बेसी कन्ट्याक्टमा नआउने गरी बस्नुलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। हेर्नुहोस्, अहिलेसम्म यो रोगको कुनै पनि चिकित्सा वा भ्याक्सिन छैन। चिकित्सा, यसको ट्रिटमेन्ट र भ्याक्सिनको लागि रिसर्च हुँदैछ, तर हाम्रो हातमा चाहिँ के छ भन्दा हामीले यो रोगलाई सर्नदेखिको रोक्न सक्छौँ अनि त्यो रोक्नुलाई गर्नुपर्ने उपायहरू मैले तपाईँलाई भनिदिएको छु। अहिले हामीहरू सतर्क हुनुपर्छ अनि यस रोगलाई अझै सर्नबाट हामीले रोक्नुपर्छ।